सबैभन्दा विशेष गरेर नायिकाहरूसँग बढी अलिक क्लोज होइन्थ्यो। भोग्न त धेरै भोगियो होइन। मैले सहायक श्रृङ्गारबाट सुरु गरेको, पूर्वाञ्चलमा छरिएर रहेका र अलिकति माथि आउन नसकेका कलाकारहरूलाई थोरै भए पनि प्रोत्साहन मिलेको छ जस्तो लाग्छ। पुराना दिनहरूलाई सम्झिँदा त सायदै यो क्षेत्रमा म आउँदैन थिएँ जस्तो लाग्छ। मेरो गुरु सर्वप्रथम त गोपी सापकोटा भन्ने हुनुहुन्छ।
गोपी सापकोटा।
पहिले सुरुमा गुरु गोपी सापकोटासँग गरेँ। लास्ट टाइम चाहिँ तपाईँको सन्तु लामासँग मैले काम गरेँ। म चाहिँ सबैभन्दा मेरो पहिला सर्वप्रथम चाहिँ मेरो आमालाई म सम्झिन चाहन्छु। उहाँले चाहिँ मलाई सबैभन्दा पहिलो मुक्ति भन्ने फिल्ममा एउटा हवलदार, एउटा सिपाहीको रोल मलाई दिनुभएको थियो।
हजुर।
चित्तबुद्धो नाटक भनेको चाहिँ यो प्रेमको कस्तो न्याय हो भन्ने एउटा नाटक थियो। हिजो आज घरिघरि पिरतीको कुरा चल्छ, कहिले काहीँ थरी थरी पिरतीको कुरा चल्छ, एक्लै बोल्छु एक्लै हाँस्छु के के गर्छु गर्छु, डाँडामाथि चरी चरी पिरतीको कुरा चल्छ। नाम नभन्नु होला। नाम अगाडि भनेको निर्देशकको आउँछ कि त हिरो हिरोइनको मात्रै आउँछ। हामी पनि नामकै लागि लडाइँ गरेको प्राविधिक हो। tvnepali.com रहेको एउटा सबैभन्दा मेरो पहिलो एपिसोड, ससुरालीमा जाँदा पहिलोपटक भन्ने एउटा एपिसोड थियो। त्यो एपिसोड चाहिँ मलाई एकदमै मनपर्छ। चलचित्रको लागि लडाइँ गरिरहेको छौँ। तपाईँहरूले नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, हामीले गरेको कामलाई मूल्याङ्कन गरिदिनुहोस्।
Art Nepal TV, a complete video entertainment.
सेवारो नमस्ते। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ आर्ट नेपाल टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला।
नमस्ते दर्शकबिनहरू, आज सदा चाहिँ आजको हप्ता पनि हामी रातो फाले कार्यक्रम लिएर आइसकेका छौँ र यो कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। अघि हाइलाइट्समा हेरिसक्नुभयो आजको हाम्रो गेस्ट अतिथिको हुनुहुन्छ भनेर, फेरि पनि उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। तपाईँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सोमजी एकदमै पूर्वको एकदम कमेडी होइन, अनि चाहिँ चलचित्र क्षेत्रमा तपाईँले धेरैभन्दा धेरै लामो सङ्घर्ष गर्नुभएको छ मेकअपमा होइन, अनि आर्टिस्ट पनि हुनुहुन्छ, एउटा कलाकार पनि हुनुहुन्छ। युट्युब मार्फत यो टिभी आर्टमा आइरहेको यो रातो भाले कार्यक्रम कतिको हेर्नुहुन्छ?
हेरिरहेको छु। गत हप्ताभन्दा अगाडि कला राईको लगायत दुई दिन विभिन्न कलाकर्मीहरूको आइरहेको थियो, म हेरिरहेको छु।
तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ। यसले चाहिँ पूर्वाञ्चलमा छरिएर रहेका र अलिकति माथि आउन नसकेका कलाकारहरूलाई थोरै भए पनि प्रोत्साहन मिलेको छ जस्तो लाग्छ।
सोमजी, अब तपाईँ एकदमै चाहिँ सङ्घर्ष गरेर आएको मान्छे होइन, 15-16 वर्षको अन्तरालसम्म तपाईँले यो मेकअप, यो चलचित्र लाइनमा काम गर्नुभयो।
हजुर।
यतिका दिनसम्म काम गरिरहँदाखेरि तपाईँको कस्तो भयो? अहिले यो अवस्थामा आइपुग्दा कस्तो फिल भइरहेछ?
पुराना दिनहरूलाई सम्झिँदा त सायदै यो क्षेत्रमा म आउँदैन थिएँ जस्तो लाग्छ, तर अहिले लाग्छ म यो आफ्नो व्यवसायमा खुसी नै छु।
आजसम्म तपाईँले नेपालका जति पनि हस्ती कलाकारहरू सबैलाई मेकअप गरिसक्नु भएको छ होइन, तर यो मेकअप गरिरहँदा सबैभन्दा चाहिँ तपाईँलाई चाहिँ एकदमै आत्मीयता चाहिँ कोसँग भयो नेपालमा?
हजुर। आत्मीयताको कुरा गर्दा प्रायः जसो सबैभन्दा विशेष गरेर नायिकाहरूसँग बढी अलिक क्लोज होइन्थ्यो, किनभने
मेकअपको त कामै नायिकासँग क्लोज हुने हो नि त होइन,
होइन, त्यो त होइन, सबैसँग होइन्छ, तर पनि उहाँहरूले चाहिँ अलिकति राम्रो मेकअप गरिदिनुहुन्छ भनेर अलिकति आत्मीयता बढाउन खोज्दाखेरि हामीले पनि त्यसमा आत्मीयता साटासाट हुन्थ्यो होइन।
त्यही आत्मीयता साटासाट
र सबैभन्दा अलिक बढी सबैलाई भन्नुपर्दा पनि अब एकजना भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर मलाई चाहिँ झरना थापा दिदी चाहिँ विशेष गरेर अलिकति भाइ भनेर अलिकति सम्बोधन गर्दाखेरि पनि अलिकति फ्रेन्डली हुनुहुन्थ्यो।
सम्बोधन गरेर अलिकति रिस्ता सम्बन्धलाई गर्नुहुन्छ।
हजुर।
हजुर, अहिलेसम्म तपाईँले यो लगभग 15-16 वर्ष भयो होइन यो लाइनमा आउनुभएको, यो 15-16 वर्षमा तपाईँले के के भोग्नुभयो, के हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर। भोग्न त धेरै भोगियो होइन, तर सुरुका दिनहरूमा पाएका दुःखहरूलाई को कुरा गर्दाखेरि पनि धेरै छ। त्यस्ता कुराहरू चाहिँ अहिले सायदै यो होइन भन्दाखेरि चाहिँ मैले सुरुवात गरेको 2061 सालदेखि हो। यस चलचित्र क्षेत्रमा चाहिँ पाइला टेकेको। मैले सहायक श्रृङ्गारबाट सुरु गरेको 2061 सालमा। त्यतिखेर एकदमै गाह्रो थियो। म पनि
भनेपछि तपाईँको गुरुको हुनुहुन्छ मेकअपको?
मेरो गुरु सर्वप्रथम त गोपी सापकोटा भन्ने हुनुहुन्छ।
गोपी सापकोटा।
पहिले सुरुमा गोपी सापकोटासँग गरेँ। अनि त्यस पछाडि तपाईँको गणेश खड्का अनि तपाईँको विनोद लामा लगायत हाम्रो के भन्छ एकजना यो कार्की हुनुहुन्छ होइन, नाम अहिले हजुर होइन काकी होइन, मतलब उहाँ चाहिँ अहिले जस चलेकै हुनुहुन्छ उहाँ पनि सिङ्गर।
गणेश। हजुर हजुर। आफ्नै काकी? काकी
मैले उहाँसँग चाहिँ 3-4 दिन यसो सघाउने काम गरेको थिएँ।
ए असिस्टेन्ट।
अनि लास्ट टाइम चाहिँ तपाईँको सन्तु लामासँग मैले काम गरेँ। उहाँसँग चाहिँ मैले सन्तु लामासँगै काम गरेँ धेरै लामो समयसम्म।
सबैभन्दा लामो कोसँग बिताउनु भयो? सन्तु लामासँग।
हजुर
तपाईँ पहिला जस्तो यो चलचित्र लाइनमा आउँदाखेरि नाटकहरू पनि धेरै खेल्नु पनि भएको छ, लेख्नु पनि भएको छ होइन?
हजुर हजुर।
ती दिनलाई सम्झिँदा कस्तो लाग्छ अहिले?
ती दिनलाई सम्झिँदाखेरि एकदमै अहिले आइपुगेपछि म यत्तिको सफल भएको छु जस्तो लाग्छ।
हजुर।
जतिखेर मैले सुरुवात गरेको थिएँ होइन, नाटक लेखन आफै निर्देशन 2-3 वटा होइन, त्यहाँदेखि लिएर अरूकोमा पनि अभिनय गरेँ। विशेष गरेर अभिनय गर्दाखेरि चाहिँ मलाई एकदमै खालि बुवाको रोल दिनुहुन्थ्यो सबैले, अनि कि त कमेडी रोल दिनुहुन्थ्यो, हँसाउने रोल, कि त पुलिस सुलिसको यताउता दिनुहुन्थ्यो। किनभने हिरो हुन लायकको त छैन, त्यसैले गर्दाखेरि होला मलाई पनि हिरो हुने चाहिँ होइन, अलिकति एउटा रोल नै भए पनि एउटा अलिक स्ट्रङ रोल होस् भन्ने लाग्थ्यो होइन।
है। तपाईँलाई जस्तो यो क्षेत्रमा आउनको लागि सबैभन्दा बढी हौसला, प्रेरणा अनि तपाईँको साथ दिनुहुने चाहिँ को को हुनुहुन्छ या त कसलाई सम्झिन चाहनुहुन्छ?
म चाहिँ सबैभन्दा मेरो पहिला प्रथम चाहिँ सर्वप्रथम चाहिँ मेरो आमालाई म सम्झिन चाहन्छु। आमाले मलाई सायदै मसँग सुटिङमा जान्छु भनेर हिँड्दाखेरि, सिक्न जाँदाखेरि ला लैजा तँसँग भाडा छ छैन भनेर म भाडा पैसा दिँदाखेरिको क्षण सम्झिँदाखेरि चाहिँ सर्वप्रथम चाहिँ मलाई हौसला चाहिँ म यस्तो गर्छु भनेर मेरो कलालाई देखेर आमाले चाहिँ तँ जा भन्नुहुन्थ्यो होइन।
छेडाको
त्यो चाहिँ म फ्यामिली सपोर्टलाई चाहिँ एकदमै गरेँ होइन।
भनेपछि फ्यामिली सपोर्ट रह्यो तपाईँको, इम्पोर्टेन्ट कुरा। अनि साथीभाइमा कसलाई
त्यस पछाडि मेरो एकदमै आत्मीय सर हुनुहुन्छ प्रेम पन्दाक, उहाँ चाहिँ तोकबासी झापाको केर्खामा चाहिँ एउटा स्टुडियो खोलेर बस्नुभएको छ।
हजुर हजुर
उहाँ चर्चित नै हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ भाइ मेकअप गर्दाखेरि फिल्म क्षेत्रमा लाग, तिमीले कला छ यताउता भन्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो।
हौसला
उहाँ त्यस पछाडि चाहिँ उहाँबाट मार्फत चाहिँ मलाई किशोर सुब्बा चलचित्र निर्देशक हाम्रो अहिले हजुर खुर्पा विभिन्न चलचित्रहरू उहाँले निर्देशन गर्नुभयो, लगायत उहाँको 25-30वटा फिल्महरू छन्।
सबै। हजुर, चलचित्र निर्देशक। हजुर हजुर हजुर
उहाँले चाहिँ मलाई सबैभन्दा पहिलो मुक्ति भन्ने फिल्ममा एउटा हवलदार, एउटा सिपाहीको रोल, यो हवलदार सिपाही नै हो, सिपाहीको रोल मलाई दिनुभएको थियो।
हजुर हजुर हजुर। आजभन्दा कति वर्ष अगाडिको कुरा हो?
आजभन्दा 13 वर्ष समथिङ अगाडिको कुरा हो।
13 वर्ष अगाडिको मुक्ति फिल्म है।
अनि मुक्ति फिल्ममा त्यहाँ मैले असिस्टेन्ट मेकअप पनि गरेँ, अनि एकदमै अभिनय पनि गरेँ।
हजुर। अनि त्यही सँगसँगै त्यहाँ अभिनय पनि गर्नुभयो।
अनि
तपाईँको यो अभिनय यात्रा त्यहाँबाट सुरु हुँदै आयो होइन?
हजुर त्यहाँबाट सुरु हुँदै आयो।
पहिला तपाईँको जस्तो गाउँघरमा तपाईँहरू धेरै नाटक गर्नुहुन्थ्यो, सबैभन्दा सम्झिने खालको तपाईँको आफूले अभिनय गर्दा चाहिँ चित्तबुझ्दो नाटक चाहिँ कुन थियो?
अनि चित्तबुद्धो नाटक भनेको चाहिँ यो प्रेमको कस्तो न्याय हो भन्ने एउटा नाटक थियो।
हजुर।
एकदम प्रेम भावमा उत्रिएको नाटक थियो।
तपाईँ त्यो नाटकमा के के भूमिकामा हुनुहुन्छ?
म त्यसमा चाहिँ चलचित्र के अरे नायकको बुवाको रोल अभिनय गरेको थिएँ।
अच्छा, हिरोको बाउ।
हजुर, हिरोको बाबा।
तपाईँको त्यो हिरोको बाउ भइरहँदाखेरि कस्तो फिल हुन्थ्यो?
फिल त अब त्यतिखेर चाहिँ बुवा चाहिँ भन्दाखेरि हिरो त्यो नाटकमा चाहिँ हिरोको मृत्यु हुन्छ, त्यतिखेर रुने रोल थियो।
हजुर।
मलाई एकदमै एकदमै फिलिङ्समै गरेको थिएँ मैले त्यो, एकदमै रमाइलो क्षण थियो त्यो।
तपाईँको जस्तो त्यो नाटकमा सहकर्मी एकजना हुनुहुन्छ तपाईँको साथी होइन, त्यो एउटा घटना पनि, दुःखद घटना पनि एक समय घट्यो तपाईँहरूको बिचमा होइन?
हजुर हजुर, उहाँ हजुर उहाँको अहिले सायदै अत्तोपत्तो छैन। उहाँको नाम चाहिँ हर्क लिम्बू हुनुहुन्थ्यो, एकदमै नजिकको साथी।
तपाईँको एकदमै सहकर्मी हुनुहुन्छ भने त्यस्तो छ। अनि जस्तो यो नाटक क्षेत्रबाट तपाईँ माथि आइरहँदाखेरि तपाईँको चेगाहरू पनि भयो होला होइन?
हजुर
अब एउटा रातो भाले पनि तपाईँकै एउटा चेगाको रूपमा छ होइन? आज यो इन्टरभ्यूमा तपाईँको ल्याउनु पाउँदा अलिकति हौसला पनि भएको छ होइन?
हजुर हजुर हजुर
एक प्रकारको मलाई हौसला दिँदै यो चाहिँ गर्नुपर्छ भनेर तपाईँले नै यो अगाडि ल्याउनु भएको छ होइन?
हजुर हजुर।
आज तपाईँको मलाई यो स्थानमा देख्दा तपाईँको कस्तो फिलिङ भइरहेछ होइन?
त्यही त अब यस्तो फिलिङ्सको हुँदाखेरि चाहिँ कुरा हुँदाखेरि चाहिँ आफूले हौसला दिएको साथीभाइहरूले प्रगति, उहाँहरूले प्रगति गरेको देख्दाखेरि आफूलाई पनि एकदमै गर्वित भएको महसुस हुन्छ, एकदम गर्व भएको महसुस हुन्छ होइन। एकदमै अझै प्रगति होस् भन्ने चाहना राख्छु म होइन। र खुसी लाग्छ।
जस्तो अब तपाईँको एउटा त्यो भइहाल्यो होइन, जस्तो तपाईँले यो क्षेत्रमा आइराख्दाखेरि धेरै हस्तीहरूसँग सङ्गत गर्नुभयो, धेरै चाहिँ तपाईँले अहिले क्यामेरा पनि आफै चलाउँदै हुनुहुन्छ होइन, मेकअप पनि आफै गर्नुहुन्छ, कलाकार पनि आफै हुनुहुन्छ। तपाईँ एउटा भर्सागेटी गायक जस्तो आफै पनि भर्सागेटी कलाकारको रूपमा एउटा आर्टिस्टको रूपमा हुनुहुन्छ होइन। जस्तो अब यो नेपाली चलचित्रहरूमा चाहिँ तपाईँले हेरिराख्दाखेरि होइन, के चाहिँ अलिकति परिमार्जित भएर आओस् भन्ने खालको कुनै कुराहरू छ?
त्यस्तो म परिवर्तन होस् भनेर मैले सल्लाह दिँदाखेरि चाहिँ एकदमै म विज्ञ पनि होइन त्यो सम्बन्धी होइन, थोर बहुत सङ्घर्ष गरिरहेको छु, जति जानेको छु म त्यो चाहिँ के हुनुपर्छ भन्ने मलाई लाग्छ भने अलिकति चलचित्रलाई आधुनिकीकरण हुनुपर्छ होइन। चलचित्र चाहिँ एउटा प्राविधिक टिमलाई चाहिँ अलिकति मान्यता दिनुपर्छ।
प्राविधिकमा अलिकति कमजोरी छ,
प्राविधिकमा कमजोरी छ, प्रविधि अलिकति राम्रो गर्यो भने, प्रविधिमा चाहिँ खर्च गर्यो भने चलचित्रलाई अलिकति न्याय दिन सकिन्छ भन्ने मलाई लाग्छ होइन।
थप्नु पऱ्यो होइन।
चलचित्रलाई हुन त प्रविधिमा मात्रै खर्च गरेर हुँदैन, चलचित्रको कथावस्तुदेखि लिएर निर्देशनदेखि लिएर छायाङ्कन गर्ने व्यक्तिदेखि लिएर होइन, छायाकारदेखि लिएर सम्पूर्ण कुरा एउटा राम्रो चलचित्र निर्माण हुनका लागि सम्पूर्ण कुरा राम्रो हुनुपर्छ भन्ने लाग्छ। तर पनि त्यसमा पनि विशेष गरेर प्राविधिक पक्ष चाहिँ बलियो हुनुपर्छ अनि स्क्रिप्ट पक्ष पनि राम्रो हुनुपर्छ।
प्राविधिकमा अलिकति स्क्रिप्ट र प्राविधिकमा राम्रो हुन्छ होइन।
हजुर हजुर।
जस्तो यो क्षेत्रमा तपाईँ एउटा आफै पनि गजल लेख्ने मान्छे होइन, तपाईँले धेरै गीतहरू पनि गाउनु, त्यो अनौपचारिक रूपमा विदाउट म्युजिक पनि तपाईँको आफ्नो गीतहरू बनाइराख्नु भएको छ। जहाँसम्म तपाईँले गीतको तयारी गर्दै हुन्छ भने हामीले लिएका थियौँ, सुनेका थियौँ होइन। त्यस्तो कुनै एउटा गीत तपाईँले लेखेको अनि तपाईँको जीवनमा भोगेको गीत छ भने एउटा सुनाइदिनुहोस् न दर्शकलाई।
लेखेको भन्दा पनि म त विशेष गरेर पहिला पहिला चाहिँ गजल लेख्थेँ। अब गजललाई गीतमा बदल्ने गरी कसैले सङ्गीत गरिदिनु भएको छैन, अर्थात् आफूले पनि गरेको छैन। गीत चाहिँ मलाई खासै आउँदैन नै होइन। तर पहिला एकदमै 63 सालतिर एउटा कम्पिटिसनमा भाग लिएको थिएँ।
हजुर
यो कञ्चनजङ्घा एफएमले चाहिँ कम्पिटिसन गरेको थियो होइन, म त्यसमा झापाको दोस्रो भएको थिएँ भोकलमा।
हजुर हजुर
अनि त्यतिखेरको भोकल चाहिँ एकदमै त्यतिखेर चाहिँ भन्नुपर्छ एकदम बार्ने कुराहरू हुन्छ नि, यो एकदम केयर गर्थेँ आफूलाई।
हजुर
त्यो पछि गएर एल्बम निकाल्ने भनेर म त्यो जब दोस्रो भएँ त्यस पछाडि एल्बम निकाल्ने भनेर भन्दाखेरि आफ्नो घरको आर्थिक अवस्थाले गर्दाखेरि अलिकति गर्न सकिएन र म त्यसमा अलिकति ब्याक भएर यता चलचित्र पक्ष लागेको हुँ होइन।
हजुर त्यो सकिएन। हजुर हजुर हजुर
तर अब त्यस्तो गीतै गाउन भन्दा पनि मलाई खासै चाहिँ गीत आउँदैन होइन।
हजुर।
तपाईँ नै भन्नु न कुन गीत गाउनु होला यसो त इन्टरटेनमेन्टको लागि होइन, इन्टरटेनमेन्टको लागि
होइन, जस्तो तपाईँको जुन लेखिएका गजलहरू छन् नि, तीमध्येको कुनै एउटा तपाईँलाई मनपर्ने गजलै सुनाइदिनुहोस् न एउटा दर्शकलाई।
हजुर। गजलै भन्दा पनि हुन्छ। गजल भन्नुपर्दा चाहिँ एउटा मेरो गजल छ, कुन चाहिँ भनौँ त भन्दाखेरि छ धेरै छन् चाहिँ, म एउटा गीत गजल भन्न चाहन्छु। हिजो आज घरिघरि पिरतीको कुरा चल्छ, हिजो आज घरिघरि पिरतीको कुरा चल्छ, कहिले काहीँ थरी थरी पिरतीको कुरा चल्छ, एक्लै बोल्छु एक्लै हाँस्छु के के गर्छु गर्छु, डाँडामाथि चरी चरी पिरतीको कुरा चल्छ, हिजो आज घरिघरि पिरतीको कुरा चल्छ, कहिले काहीँ थरी थरी पिरतीको कुरा चल्छ। यस्तै लहहरू थियो।
भनेपछि तपाईँको चाहिँ यो भावले चाहिँ त्यतिखेरको समयमा अलिअलि पिरती चलेको थियो होला होइन। अब भनेपछि एक्लै हाँस्ने एक्लै रमाउने भनेपछि तपाईँ त्यो पिरतीले त त्यो गर नि त होइन। त्यतिखेर
होइन, त्यो एउटा भाव थियो होइन गजल लेख्ने
होइन, त्यो भावको उच्चारण त्यसलाई ल्याउनको लागि पनि त तपाईँले त त्यो केही न केही त सिचुएसन त आयो होला नि त होइन।
आएको भन्दा पनि
आएको भन्दा नि आएको चाहिँ थियो, तर आएको मात्रमा अलिकति अड्काउनु भएको।
त्यस्तै भन्नु पर्ला होइन।
भनेपछि एकदमै आए बाटाहरूमा, तर त्यसलाई पन्छाउनु चाहिँ सकिएन, त्यसैले भाव बनाएर पन्छाउँदै गएँ होइन त।
भनेपछि हजुर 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 साहित्य मार्फत।
त्यही हो नि कुरा त, साहित्य मार्फत उचाल्यो होइन।
हजुर हजुर हजुर।
अनि जीवनमा लभ पर्नु भएको छ छैन?
पऱ्यो तर एकदमै सानोमा,
सानोमा भनेको कति, जन्मिने बित्तिकै?
जन्मिने बित्तिकै होइन, 7 क्लासमा हुँदाखेरि
हजुर
त्यतिखेर चाहिँ केटाकेटीको उसमा होइन
हजुर हजुर।
जस राम्रो लाग्थ्यो, कसैले कसैलाई राम्रो लाग्थ्यो भनौँ न।
आफूलाई राम्रो लाग्थ्यो कि अरू कसैलाई चाहिँ राम्रो
मलाई चाहिँ राम्रो लाग्थ्यो, अब उहाँलाई राम्रो लाग्थ्यो लाग्दैन थियो मलाई थाहा छैन।
प्रपोज गर्नुभयो?
गरिनँ,
किन गर्नु भएन? डर लागेर या त डरैले आफ्नो प्रेम प्रस्ताव
डरैले हो। केही त्यसलाई चाहिँ नराम्रो नै सोच्छन् कि जस्तो लाग्थ्यो त्यतिखेर होइन, डर लाग्थ्यो, राखिएन।
अलिकति डर लाग्यो होइन, प्रेम प्रस्ताव राखेन, अहिले अर्कैसँग बिहे गरेर गयो, सम्झना आउँछ या आउँदैन?
एकदमै एकदमै आउँछ। अहिले पनि फेसबुकमा कुरा हुन्छ, एड हुनुभएको छ होइन, कहिलेकाहीँ ट्याकटुक कुरा हुन्छ, के कसो छ पुरानो कुरा मैले हुँदैन, त्यो एकदम फ्रेन्डली मात्रै हुन्छ, थाहा छैन,
ए भनेपछि पुरानो कुरा पनि हुन्छ होला, मैले मन पराउँथेँ भन्ने कुराहरू त्यो चाहिँ हुँदैन, उहाँलाई थाहा छैन, नाम भन्न सकिन्छ?
नाम नभन्नु होला।
कम्तीमा दर्शकलाई पनि अलिकति चाहिँ खुदुली मचिरहेको अवस्था छ, नाम भनिदिनु भएदेखि अगाडि र पछाडिको कुनै एउटा शब्द
नभन्नु, नाम भन्न चाहिँ मिल्दैन, नभन्नु होला।
कम्तीमा उहाँले पनि यो युट्युब च्यानल टिभी आर्ट हेरिराख्नु भएको होला होइन, यो कार्यक्रम हेरिराख्नु भएको होला, यो सुन्दाखेरि अलिकति उहाँलाई पनि कम्तीमा पनि मलाई पनि माया गर्ने मान्छे चाहिँ त्यो समयमा रहेछ सोम भन्ने खालको चाहिँ एउटा हुन्छ नि त।
होइन, त्यो अलिकति मलाई चाहिँ मनभित्रबाट चाहिँ नभन्नुहोस् जस्तो भान भइरहेछ।
होइन, यो रातो भाले कार्यक्रममा चाहिँ तपाईँले प्रश्न कुरा राख्नु सक्नुहुन्छ, नढाँटी भन्नु पर्दा चाहिँ नाम भनिदिनुहोस् न उहाँको।
होइन, नभन्दा हुन्छ भने त्यसलाई
सबैले तपाईँको मुस्कान हेरेर सबैजना तपाईँको पछि लाग्छन् अरे होइन, वास्तवमा त्यो मुस्कानको पछाडि के छ?
खै थाहा छैन मलाई चाहिँ होइन, तर खास त्यस्तो मुस्कान सुन्दरता भन्दा पनि
होइन, सुन्दरता भन्दा पनि तपाईँको जुन त्यो मुस्कान छ नि, हँसाइ, त्यो हँसाइमा सबैजना मरिहत्तै गर्छन् भन्ने हाम्रो दर्शकको सोचाइ छ होइन। अहिले तपाईँ जसरी हाँसिराख्नु भयो दर्शकलाई पनि एकदम इन्टरटेनमेन्ट फिलिङ भइरहेछ क्या। तपाईँको यो हँसाइप्रति चाहिँ के भन्नुहुन्छ?
हँसाइप्रति म अरूले नै कुरा गरेको ठिक होला जस्तो लाग्छ मलाई, आफ्नो अरूमै छोडिदिउँ होला होइन।
अरूमै छोडिदिनु भयो होइन, ठिकै छ। अनि तपाईँको जस्तो फ्यामिलीमा बुवा मम्मीहरू हुनुहुन्छ होइन, सबैको सपोर्टले आज यहाँसम्म आउनुभयो, यदि तपाईँले बुवा मम्मीलाई केही भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
हजुर हजुर। बुवा मम्मीलाई भन्नु पऱ्यो भने पहिला जे जस्तो थियो होइन, पारिवारिक कुराहरू होइन, एकदमै बुवा पनि एकदम जागिर सागिर केही थिएन, घरको पारिवारिक स्थिति एकदम नाजुक थियो। मैले चाहिँ अलिकति आफ्नो यो क्षेत्रमा लागेर अलिअलि आर्थिक स्तरलाई थोरै थोरै बलियो बनाउँदै गएँ र बाबा आमाले पनि सपोर्ट नै गर्नुहुन्थ्यो। त्यो सम्झिँदाखेरि मलाई एकदम बुवा आमाले मलाई यो जुन समयमा बुवा आमाले मलाई जन्म दिनुभयो त्यो समयदेखि म एकदम हर्षित छु। मलाई सही समयमा जन्म दिनुभयो, उहाँहरूलाई एकदम म उहाँहरूप्रति म एकदम आभारी छु होइन।
भनेपछि अब उहाँहरूले जन्म दिएपछि आभारी दिनुभयो, नजन्मेको भए दिनुहुन्न थियो होला होइन।
सायदै।
भनेपछि ठिकै छ सोमजी, अब अलिकति हामी फास्ट क्वेसनतिर लाग्दैछौँ होइन।
हजुर
फास्ट क्वेसनमा यहाँ दर्शकहरू हुनुहुन्छ, तपाईँले फास्ट एन्सर दिनुपर्ने हुन्छ है त।
हजुर हजुर।
सब्जी बजारतिर कतिको घुम्नुहुन्छ?
सब्जी बजार घुम्छु
आलुको भाउ कति छ अहिले?
सायदै, अहिले ठ्याक्कै थाहा नभए पनि 50 चाहिँ होला।
50 रुपियाँ।
हजुर।
करेला किन्नु पऱ्यो भने कतिमा किन्नुहुन्छ तपाईँ?
करेला म खासै खाँदिनँ नै, किनभने करेला एकदमै प्रेसर मेरो अलिक लो छ, त्यो प्रेसर लोको कारणले गर्दाखेरि म करेलै खाँदिनँ, त्यही भएर मलाई भाउ नै थाहा छैन।
हजुर। खोर्सानीको भाउ कति छ अहिले?
खोर्सानी होला 100 रुपियाँ किलो जति।
होला मात्र ए।
हजुर
अनि अलिकति राष्ट्र भावतिर जाउँ होइन, अहिले हाम्रो देशको प्रधानमन्त्री को हुनुहुन्छ होला?
हजुर। प्रधानमन्त्री अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा अलिक त्यतातिर ध्यान नदिएँ मैले, दिइनँ होइन। सायदै अहिले होइन पार्टीगत रूपमा भन्नुपर्दा केपी ओली हुनुहुन्छ होला जस्तो लाग्छ।
ठिकै छ। भनेपछि अनि तपाईँको अहिलेको राष्ट्रपति चाहिँ को हुनुहुन्छ?
राष्ट्रपति चाहिँ हाम्रो विद्यादेवी भण्डारी हुनुहुन्छ।
भनेपछि विद्यादेवी भण्डारी होइन, ठिकै छ, त्यो चाहिँ थाहा रहेछ तपाईँको त्यति चाहिँ होइन।
हजुर हजुर। उहाँ त चेन्ज हुनुभएको छैन, प्रधानमन्त्री चाहिँ चेन्ज भइराख्नुहुन्छ र थाहा हुँदैन कि।
अहिलेसम्म धेरै चेन्ज भएर थाहा हुँदैन होइन।
हजुर हजुर।
अहिले स्वास्थ्य मन्त्री को हुनुहुन्छ?
स्वास्थ्य मन्त्री चाहिँ धेरै अब मन्त्रीहरू चाहिँ धेरै पद छ, त्यही भएर मन्त्रीहरूको बारेमा चाहिँ त्यति जानकारी छैन होइन।
हजुर,
राजनीति सम्बन्धी चाहिँ त्यति चासो राख्दिनँ म।
तपाईँलाई नाम लिनु पऱ्यो भने केपी ओली, प्रचण्ड र शेरबहादुर देउवामा कसको नाम लिनुहुन्छ तपाईँको मनपर्ने नेता?
नेतामा चाहिँ हाम्रो अलिकति भन्नुपर्दाखेरि देश बचाउनको लागि सहयोग गर्ने केपी ओली नै जस्तो लाग्छ, किनभने उहाँले चाहिँ एकदम नाकाबन्दी परेको बेला देशलाईसँग नाकाबन्दी परिरहेको बेला उहाँले भारतसँग खुट्टा निहुर्याउनु भएन, आफ्नो शिर निहुर्याउनु भएन भनौँ न, खुट्टा भन्दा पनि शिर भन, शिर निहुर्याउनु भएन, झुकाउनु भएन त्यो चाहिँ मलाई एकदमै सही लागेको थियो र उहाँप्रति म छु।
किन र कसरी? खुट्टा निहुराउनु भएन भन्दाखेरि चाहिँ अब खुट्टा त जहिले पनि तगै हुन्छ नि होइन, शिर झुकाउनु भनेपछि तपाईँ केपी ओली फ्रेन्ड हुनुहुन्छ, फ्यान होइन, एउटा हुन्छ नि त होइन?
हजुर। केपी ओलीले चाहिँ अलिकति उहाँले चाहिँ अलिकति दह्रो स्वर पारेर बोल्न सक्ने क्षमता छ होइन।
हजुर,
अनि उहाँसँग चाहिँ एउटा भन्छ नि झुक्न, कोहीसँग नझुक्ने खालको एउटा धैर्य उयो छ भनौँ न। हजुर हजुर हजुर।
धैर्यताले गर्दाखेरि अलिकति तपाईँलाई मनपर्छ होइन त? अब यो चलचित्र गायनतिर तपाईँले धेरैभन्दा धेरै चाहिँ कलाकारहरूसँग काम गर्नुभएको छ, तीमध्येमा महिला नायिकाहरूमध्येमा तपाईँलाई मनपर्ने नायिका को हुनुहुन्छ?
मनपर्ने नायिका त अब सबैको राम्रै हुन्छ होइन।
होइन, त्यो मध्येमा एउटा नाम लिनु पर्यो भने चाहिँ
विशेष गरेर म चाहिँ एकदमै धेरै फ्यान भएको चाहिँ अहिले झरना थापा नै हो। उहाँको चाहिँ पुरानो फिल्महरू म धेरै हेर्थेँ, म पनि अलि थोरै भए पनि पुरानै मान्छे भए पनि होइन, प्रायः
भनेपछि तपाईँ झरना थापासँगको रिलेसनको कारणले तपाईँ अहिले यहाँनिर तपाईँको चाहिँ रेखा थापा हुनुहुन्थ्यो, रेखा थापाको पनि नाम लिनुहुन्थ्यो होला नि त।
होइन। अब
रेखा र झरना छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
झरना थापै हो उहाँ, झरना थापा।
झरना थापा। किन अहिले तपाईँको
उहाँको चाहिँ एकदम मलाई अभिनयमा रुने अभिनय एकदम मनपर्छ होइन।
रुने सिन होइन, तपाईँ अलिकति रुन्चे सिन ज्यादा गर्नुहुन्छ त्यही भएर त होइन नि?
होइन होइन, त्यो त होइन,
तपाईँ पनि धेरै त्यही त आँसु बगाउने जुन अभिनय गर्दा गर्दै चाहिँ अब झरना थापाले पनि त्यही आँसु बगाउने भएको कारणले त होइन नि? अलिकति रेखा थापाले फाइट हान्छन् भनेर, फाइट हान्छन् धेरै भनेर त बा यता रुन्चे खोजेको त होइन नि?
होइन त्यसो त होइन, त्यसो त होइन।
ए अनि झरना थापासँग तपाईँ धेरै काम गर्नु, उहाँको नराम्रो पक्ष चाहिँ लिनु पऱ्यो भने के लिनुहुन्छ? जम्मा 5वटा।
पाँचवटा भन्दा पनि त्यस्तो नराम्रो पक्ष त खासै देखाएको छुइनँ होइन।
हजुर,
तर पनि उहाँ एकदम भन्दा पनि खास नराम्रो पक्ष नै छैन होइन। विशेष गरेर उहाँको नराम्रो पक्ष भनेको चाहिँ एकदमै खास सायदै प्रोफेसनल भएर होला होइन। उहाँ आफ्नो काममा प्रोफेसनल भएर होला। उहाँको काम के कथामा उहाँले भनेको समयमा भएन भने हल्का रिसाउनुहुन्थ्यो, त्यति मात्रै हो, त्यति नै हो।
त्यही रिसाउनु पनि नराम्रो छ होइन? त्यति नै।
त्यस्तो
नायकहरू मात्रै छान्नु पऱ्यो भने कसको छान्नुहुन्छ?
नायक चाहिँ मलाई एकदमै मनपर्ने चाहिँ आर्यन सिग्देल नै हो।
किन र किन मन पऱ्यो?
आर्यन सिग्देलको एकदम चक्लेटी फेस होइन, उहाँको एकदम चक्लेटी अभिनय चाहिँ एकदम मनपर्छ मलाई।
चक्लेटी अभिनय छ है, तपाईँको एकदम मनपर्छ।
हजुर। म
जीवन लुइटेल र तपाईँको आर्यन सिग्देलको नाम लिनु पर्ने कसको लिनुहुन्छ?
अब जीवन लुइटेल उहाँको पनि अभिनय राम्रै छ। उहाँ पनि सङ्घर्ष गरेरै आउनुभएको कलाकार हो।
हजुर
उहाँको पनि नाम लिए नलिन र नसकिँदैन होइन।
हजुर,
तर पनि विशेष गरेर मलाई चाहिँ आर्यन सिग्देलकै ठिक लाग्छ होइन, भन्नुपर्छ राम्रो लाग्छ।
ठिक मात्रै लाग्छ, राम्रो लाग्छ होइन?
हजुर।
भनेपछि जीवन लुइटेल नराम्रो लाग्छ तपाईँलाई?
नराम्रो भन्न खोजे होइन, तर तपाईँले धेरैमा एकजना रोज्नुपर्छ भन्दाखेरि
होइन, जस्तो जीवन लुइटेल र आर्यन सिग्देलमा अहिले जीवन लुइटेल यहाँ छेउमा हुनुभएको भए जीवन लुइटेल तपाईँको मन पर्न सक्थ्यो होइन?
त्यस्तो।
होइन, ठिकै छ। एउटा यो प्रसङ्गहरू थियो होइन, यस्ता प्रसङ्गहरूमा ऊ छ, तपाईँले गरिराख्नु भएको छ। तपाईँको अहिलेसम्म निर्देशकहरूसँग धेरैसँग काम गरिसक्नुभयो, सबैभन्दा मनपर्ने निर्देशक र एकदमै मेहनत गर्ने निर्देशक चाहिँ को लाग्छ तपाईँलाई?
मलाई चलचित्रमा सबैभन्दा ठुलो बजेटमा काम गरेको एउटा चलचित्र भर्खरै देश विदेशमा रिलिज भएर आयो, देश खोज्दै जाँदा। त्यहाँ चाहिँ निर्देशन गर्ने एकदम असिस्टेन्ट निर्देशन गर्नु भएको थियो त्यहाँनिर, मतलब असिस्टेन्ट भन्दा पनि चिफ असिस्टेन्ट भनौँ न। उहाँको नाम चाहिँ साम्थेन भुटिया थियो। र अनि रवि शेर्मा, उहाँहरूको निर्देशन गर्ने तरिका चाहिँ एकदमै मनपर्छ मलाई।
ए अच्छा, रवि शर्मा र समथिङ भुटिया, उहाँहरू दुईजना मात्रै नाम लिनु पऱ्यो भने कसको लिनुहुन्छ?
हजुर, साम्थेन भुटिया। हजुर, उहाँले लेटर भन्ने म
रवि शर्मा र समथिङ भुटियाको नाम मध्येमा लिनु पऱ्यो भने कसको लिनुहुन्छ?
चाहिँ अलिकति लिनु पऱ्यो भने रवि शर्माको लिन चाहन्छु।
अनि भुटियाको चाहिँ किन? भुटिया त्यत्रो चिफ असिस्टेन्टसँग काम गर्नुभयो होइन, अहिले तपाईँले सुरुमा उहाँको नाम लिँदै हुनुहुन्थ्यो, अनि रवि शर्मा अलिकति पूर्वको पनि हुनुहुन्छ, धेरै काम पनि गरिराख्नु बा उहाँले काम दिनुहुन्न भनेर चाहिँ तपाईँले बा रवि शर्माको नाम लिएको हो कि?
हजुर। होइन, उहाँसँग पनि धेरै क्षमता छ होइन।
हजुर
उहाँले अहिलेसम्म चलचित्र सम्बन्धी लिएको कुनै पनि नलिएको होइन, नलिएको उयोहरू छैन। उहाँको काम गर्ने स्टाइलहरू एकदमै मनपर्छ होइन।
हजुर, मन परेको हिसाबले तपाईँले रवि शर्मालाई नै छान्नुभयो।
उहाँले हजुर रवि शर्मा हजुर स्टाइल मन परेर।
ठिकै छ। हाम्रो दर्शकबिनहरू
हुन त धेरै हुनुहुन्छ निर्देशकहरू होइन, तर मैले काम गरिरहेको कुरा गर्दाखेरि चाहिँ।
हजुर हजुर, अहिले यो हाम्रो टिभी आर्ट च्यानलबाट चाहिँ रातो भाले प्रोग्राम चलिरहेको छ, एकदम कमेडी नै कमेडीले भरिएको कार्यक्रम पनि छ, अलिकति सेन्टिमेन्टल पनि छ होइन।
हजुर हजुर।
अब तपाईँलाई म अलिकति उल्टो पाल्टोतिर जाँदैछु है। अब यो उल्टो पाल्टोमा छ, तपाईँले लभ पर्नुभयो कि भएन? मजाले लभ कोसँग पर्नुभयो?
भन्नुपर्दा लभ त परियो, तर मजाले चाहिँ परिएन।
हजुर, मजाले भन्नुको मतलब तपाईँ लभ पर्नुभयो, मजाले चाहिँ किन पर्नु भएन?
मजाले भन्दा दोहोरो भएन होला सायद, त्यही भएर मजाले भएन।
भनेपछि एक मात्रै गफ पर्नुभयो होइन।
एकहोरो मात्रै भयो,
अनि तपाईँले जस्तो तपाईँलाई बाटोमा फुल दिने मान्छेको रहर चाहिँ कतिको लाग्यो?
त्यो चाहिँ लागेन,
बिल्कुलै लागेन।
बिल्कुलै लागेन, किनकि मैले एकलौटी भएकोले गर्दाखेरि सायद लागेन होला।
जस्तो हिरोनीहरूले धेरै जस्तो मेकअपलाई चाहिँ होइन, कहिलेकाहीँ मेकअपसँगै चाहिँ हिँड्ने घुम्ने गर्छन् अरे होइन।
हजुर।
जस्तो तपाईँसँग पनि त्यस्तो दिनहरू आयो कि मलाई जस्तो हिरोनी बनाइदिनुहोस् न भन्ने खालको यस्ता प्रस्तावहरू आउँछ होइन। म तपाईँसँग जे पनि तपाईँले भनेको कुराहरू मान्छु भन्दै चाहिँ तपाईँ मेकअपसँग चाहिँ एकदम टाँसिने गर्छन् अरे क्या। यो कतिको भयो तपाईँसँग चाहिँ? कतिको आयो त्यसरी हिरोनी बनाइदिनुपर्छ भनेर?
होइन, हिरोनी बनाइदिनुपर्छ भन्दा पनि मलाई पनि रहर छ भन्नेहरू चाहिँ धेरै भेटेँ होइन। तर उहाँहरूलाई चाहिँ मैले केही भन्न गराउन पनि सकिरहेको छैन, किनभने सबैभन्दा पहिले चाहिँ निर्देशककै हातमा हुन्छ जति सक्दो होइन।
भनेपछि निर्देशकहरूले तपाईँलाई आएको कुराहरू निर्देशकले खोसेर गरिदिन्छ होइन, त्यही भएर तपाईँले केही गर्नु पाउनुहुन्न, त्यही हो।
अनि भन्नाले अब मेकअप आर्टिस्टको पनि हुन त कोही कोही बेला निर्देशकहरूले भन्नुहुन्छ तिमीसँग कोही टचअप छ कि कोही आर्टिस्टहरू गर्न सक्ने चाहने खोज्ने भनेपछि चाहिँ मैले भनिदिने मात्रै हो, नभए त्योभन्दा बढी मेरो केही यो हुँदैन होइन, हातहरू छैन।
हातहरू छैन
अनि उहाँहरूलाई प्रोत्साहन चाहिँ दिन्थेँ, तपाईँहरू पनि गर्न सक्नुहुन्छ, कोही कुनै ठाउँमा भएछ भने म भनिदिन्छु भन्छु। तर आउनेहरू चाहिँ अहिलेको समयमा
भन्न चाहिँ भन्दिनँ, त्यो उहाँहरूले आश्वासन चाहिँ दिन्छु तर भन्न चाहिँ भन्दिनँ होइन।
होइन, भनिन्छ पनि, कुनै ठाउँमा भनिदिएको पनि छु।
अहिलेसम्म तपाईँले एक नयाँ कलाकार कसलाई चाहिँ ल्याउनु भएको छ फिल्म लाइनमा? तपाईँको माध्यमबाट चाहिँ कसले चान्स पाउनुभयो अहिलेसम्म?
अहिलेसम्म खोइ चान्स पाए पनि सबै नयाँ मात्रै हुनुहुन्छ होइन उहाँहरूले।
त्यो नयाँ मध्येमा को को चाहिँ अलिकति एग्रेसिभ भएर लाग्नुभयो तपाईँले चान्स दिएकोहरू मध्येमा?
मैले त चान्स दिने कुरै आएन होइन, मैले भनिदिएको छु, भनिदिएँ भने एक दुई ठाउँमा भनिदिएको छु।
त्यही तपाईँले जस्तो कहीँ भनिदिएर जुन सुरुवात तपाईँबाटै गयो नि त टच भएर, जस्तो त्यो चाहिँ को हुनुहुन्छ अहिलेसम्मको?
हजुर हजुर। एकजना बिर्तामोडमा रहने पूर्णिमा निर्दोष भन्ने बहिनी हुनुहुन्छ, उहाँलाई पनि मैले नै सुरुमा भनेको थिएँ।
उहाँ नै हो सबभन्दा।
अनिदेखि लिएर
अहिले जस्तो तपाईँले छिराइसकेका जति पनि इन्डस्ट्रीमा छिराइसक्नुभयो तपाईँको विचारबाट होइन, तीमध्येमा तपाईँलाई सबैभन्दा बढी कसले सम्झिनुहुन्छ र को चाहिँ राम्रो लाग्छ तपाईँलाई?
हजुर अहिले ठ्याक्कै अब हुन त ठ्याक्कै याद भएन होइन। विशेष गरेर अब भन्नै पर्दाखेरि अब कसले सम्झिन्छ भन्ने कुरा त मैले भन्दा पनि उहाँहरूलाई नै थाहा होला। मलाई सम्झेको
होइन, अहिलेसम्म तपाईँलाई कसले धेरै सम्झिरहेको छ होइन, कसले चाहिँ तपाईँलाई अलिकति आदर सत्कारमा राखिरहेको छ?
अन्त सत्कारमा त्यस्तो धेरै मैले अपर्च्युनिटी दिएर, धेरैजनालाई अपर्च्युनिटी दिएर होइन, उहाँहरूलाई चाहिँ उहाँहरूले सम्झिराख्नुपर्ने कोही त्यस्तो व्यक्ति त हुनुहुन्न होइन। सबैजनाको बराबर हात हुन्छ, तर एकजना मेकअप आर्टिस्ट भएर म यो स्थानमा आइपुगेको छु। उहाँ मेकअप आर्टिस्टको चाहिँ हात के कति हुन्छ त भन्ने कुराहरू चाहिँ होइन प्रायः जसोलाई थाहा हुँदैन। नाम अगाडि भनेको निर्देशकको आउँछ कि त हिरो हिरोइनको मात्रै आउँछ, हामी चाहिँ पर्दा पछाडिको कलाकार
भनेपछि अब भनेपछि तपाईँको मेकअपको अगाडि आउनु पऱ्यो होइन त?
होइन। मलाई चाहिँ के कस्तो लाग्छ भने एउटा श्रृङ्गार पेटार गरेर होइन
होइन, मैले त्यो भन्न खोजेँ होइन, जस्तो तपाईँले भन्नुभयो निर्देशकको चाहिँ सबैभन्दा पहिला आउँछ भन्नुभयो होइन, भनेपछि तपाईँको विचारमा निर्देशकको भन्दा अगाडि चाहिँ मेकअप म्यानको चाहिँ नाम आउनु पऱ्यो, सिँगार गर्नेहरूको नाम आउनु पऱ्यो होइन?
त्यस्तो भन्न खोजेको त होइन, तर पनि
होइन, जस्तो तपाईँको धारणले त त्यो बुझायो नि त,
तर उहाँहरू जस निर्देशक भनेको एउटा
कि त हामीलाई पर्दा पछाडि नराखोस् भन्ने कुरा हो,
अलिकति पर्दा पछाडि नराखेर हामीलाई पनि केही, हामी पनि नामकै लागि लडाइँ गरेको प्राविधिक हो होइन।
स्थान दियोस् भन्ने प्राविधिक हो होइन। हजुर, भनेपछि अबको दिनहरूमा चाहिँ चलचित्र लाइनमा काम जति पनि निर्देशकको अगाडि नाम आउँछ त्यसको अगाडि चाहिँ अब मेकअप म्यानहरूको नाम राखियोस् भन्ने चाहिँ हाम्रो सोम मगरातीजीको धारणा आएको कारणले सम्पूर्ण यो चलचित्र क्षेत्रमा लाग्नुभएका निर्देशकज्यूहरूको लागि एउटा सुझाव दिनुभएको छ उहाँले।
त्यही भएर हाम्रो पनि
र यो अलिकति होइन सिरियसली उहाँहरूको नामलाई पनि पछाडि नपारोस् भन्ने हामी युनिटको तर्फबाट पनि आग्रह गर्न चाहन्छौँ। र सम्झी अब कुराको क्रममा चलिरहेका छौँ होइन। अब विशेष गरी तपाईँको पारिवारिक स्थिति अलिकति कस्तो छ अहिले तपाईँको, जस्तो हिजोको दिन सम्झिँदा र आजको दिनमा तपाईँको कस्तो छ पारिवारिक
आर्थिक रूपमा त्यति धेरै मजबुत थिएन। अहिले चाहिँ यो कामले अलिकति
राहत मिलेको छ अहिलेसम्म होइन?
राहत मिलेको छ। त्यस्तो धेरै चाहिँ नभनौँ होइन, कमसेकम जीवनयापन गर्नको लागि थोरै सघाउ पुर्याइरहेछ।
ठिक्क एउटा राहत मिल्यो, चलचित्र क्षेत्रको एउटा कामले पाटोले सिकायो होइन।
हजुर हजुर
दुःख त सबैले गर्छ, तर त्यो मध्येमा आफ्नो आफ्नो पाटोबाट दुःख हुन्छ होइन त।
हजुर। अहिलेसम्म होइन, दुःख त सबैलाई नै भइरहन्छ, अलिकति धेरै कमाउनेलाई पनि दुःख त भइ नै रहन्छ होइन। धेरै मतलब
अहिलेसम्म तपाईँले कतिवटा चलचित्र खेल्नुभयो
खेल्नुभयो भन्दा पनि म चाहिँ चलचित्रमा खेल्न भन्दा पनि विशेष गरेर होइन खेल्न चाहने चाहिँ हो, तर पनि मलाई खेल्नेमा भन्दा पनि चलचित्रमा
होइन? जस्तो मैले भन्न खोजेको अहिलेसम्म तपाईँले अभिनय कतिवटामा गरिसक्नुभयो?
अभिनय भन्दाखेरि तपाईँको झन्डै लगभग धेरै नै भयो। जस्तो चलचित्रमा चाहिँ 4-5वटा सायद भयो होला, 5-6वटा भयो होला। तर यो सर्ट मुभीहरू युट्युबमा आउने सर्ट मुभीहरूमा चाहिँ खेलेको छु होइन, त्यस्तोमा चाहिँ खेलेको छु। त्यस्तो धेरै भन्दा पनि 10-15वटा भयो होला।
10-15वटा। तीमध्येमा सबैभन्दा बढी तपाईँलाई मनपर्ने कुन चाहिँ हो?
सबैभन्दा मनपर्ने चाहिँ मलाई चित्त बुझेको भनौँ न एउटा सर्ट मुभी छ होइन, त्यो युट्युबको tvnepali.com रहेको एउटा सबैभन्दा मेरो पहिलो एपिसोड, ससुरालीमा जाँदा पहिलोपटक भन्ने एउटा एपिसोड थियो।
हजुर,
त्यो एपिसोड चाहिँ मलाई एकदमै मनपर्छ, अझै पनि हेर्छु धेरै।
अझै पनि हेर्नुहुन्छ धेरै धेरै होइन। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अब अन्त्यमा तपाईँ दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा हामी चलचित्रकर्मीहरू चलचित्रका लागि लडाइँ गरिरहेका छौँ। तपाईँहरूले नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, हामीले गरेको कामलाई मूल्याङ्कन गरिदिनुहोस्। अनि जति पनि चलचित्रमा प्राविधिक गर्ने चलचित्रकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा अलिकति उहाँहरूको होइन स्थिति अनुसारको होइन उहाँहरूले पनि केही राहत होस् भनेर चलचित्रकर्मीहरूले चलचित्र हेरिदिएर, चलचित्र दर्शक महानुभावहरूले चलचित्र हेरिदिएर सहयोग गरिदिनुहोस्, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु।
प्रतिक्रिया दिनुहोस्। अहिलेसम्म हामीले पूर्वकै चर्चित मेकअप आर्टिस्ट सोम मगरातीसँगको कुराकानी यहाँहरूमाझ राखिसकेका छौँ र आजको निर्धारित समय सकिएको हुँदा यो टिभी आर्ट यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता रातो फाले अशोक छेत्री र क्यामेरामा प्रमिस लिम्बूलाई बिदा माग्दै यहाँहरूमाझ बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।